안녕하세요 여러분. नमस्कार सम्पूर्णमा। आदर्श कोरियन एन्ड जापानिज स्कुलबाट म कोरियन भाषा प्रशिक्षक कुमार मेहता। आज हामीले 22 च्याप्टरमा भएको मुनवा छङ्बोको बारेमा एकदमै विस्तार रूपमा कुराकानी गर्नेछौँ। पक्कै तपाईँहरूको लागि एकदमै महत्त्वपूर्ण रहनेछ, त्यसैले अन्त्यसम्म हेरिदिनु हुनको लागि म एकदमै आशा गर्दछु। ल अब हामीले सुरु गरौँ। ल अब हामीले 22 पाठमा के कस्ता विषयवस्तुहरू रहेका छन् हामीले राम्रोसँग बुझौँ। 22 च्याप्टरमा के छ? याकुब दिएको छ है त। याकुब भनेको के हो त? औषधि पसल है त, औषधि पसल। र यही पाठमा हामीले उइवन भन्ने शब्द पनि पढेको छौँ। उइवन है त। उइवन भनेको पनि के हो त? औषधि पसल त हो। अब याकुब र उइवन भनेको मिनिङ अथवा अर्थ एउटै भए तापनि केही सामान्य भिन्नताहरू चाहिँ छन्। त्यो चाहिँ के के रहेको छन् त हामीले एकदमै छोटो तरिकाले बुझ्ने गरौँ। के छ भनेपछि याकुबमा चाहिँ हस्पिटलबाट डाक्टरले बिरामीलाई जाँच गरेपछि जुन प्रिस्क्रिप्सन अर्थात् हामीले डाक्टरले दिएको पर्चा हुन्छ त्यसको आधारमा हामीले सम्पूर्ण औषधि प्राप्त गर्न सक्छौँ। र कहिलेकाहीँ के हो त, यो यसमा विशेषज्ञहरू पनि आएर बिरामीलाई जाँच पडताल गर्छ भने उइवनमा चाहिँ के छ त, अब सामान्य औषधिहरू अथवा सामान्य उपचारका औषधिहरू चाहिँ प्राप्त गर्न सकिन्छ। र यसमा चाहिँ खासै के हो त, विशेषज्ञहरू चाहिँ आउँदैन होइन, उइवनमा विशेषज्ञहरू आउँदैन। यसमा के हो त, टोलको क्लिनिकलाई भनिन्छ खासमा चाहिँ होइन। के हो त, सामान्य औषधिहरू र प्राथमिक उपचारको लागि यसलाई चाहिँ विशेष युज गरिन्छ। हुन त यो धेरै नै इम्पोर्टेन्ट हो। हाम्रो गाउँ टोल छिमेकहरूमा चाहिँ हुन्छ नि याकु भन्दा पनि के हो त, उइवन भन्ने गरिन्छ। अब यसमा सामान्य प्राथमिक उपचारहरूको लागि फर्स्ट एड, केही दुर्घटना अथवा समस्या भयो भने तत्काल केही रोकथाम गर्नको लागि चाहिँ हामीले के हो त, पहिलो कदम चाल्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा के हो भने उइवनले हामीले ठुलो मद्दत गर्दछ होइन त। अब यो उइवन र याकुबमा चाहिँ के फरक आउँछ भनेपछि यो चाहिँ विशेष विशेषज्ञहरू यसमा आउँछन् र डाक्टरको प्रिस्क्रिप्सन अनुसार चाहिँ हामी यसमा औषधि किन्न पाइन्छौँ भने यसमा चाहिँ के हो त, खासै सामान्य उपचारहरूको लागि क्या, जस्तै अब रुगामर्की लागेको छ, सामान्य पाखालाहरू चलेको छ होइन, अर्थात् हामीले यसलाई सिम्पली भाषामा बुझ्नु भने प्राथमिक उपचारको लागि विशेष प्रयोग गरिन्छ। हेरौँ यसमा चाहिँ राम्रोसँग के रहेको छ। उयाकुङ खुई, उयाकुङ खुई भनेको के हो त, औषधिहरू चाहिँ के हो त, खरिद गर्नु है त। औषधिको खरिद, होइन, औषधि कसरी किन्ने त अथवा औषधि खरिद गर्ने प्रोसेसहरू के के हो भन्ने कुरा हामीले राम्रोसँग बुझ्न सक्छौँ। यसमा ध्यान दिनु, यसमा अब के रहेको छ, हेमोनेस छबाङ फादुन यागुन याकुगेस सया हामीदा। ध्यान दिनु होला, अघि हामीले चर्चा गरेको छौँ नि, यहाँ के भन्नुभयो त, हेमोनेस छबाङ फादुन, हस्पिटलबाट प्रिस्क्रिप्सन अर्थात् डाक्टरको पूर्जा बिरामी जाँच गरिसकेपछि यो औषधिहरू लिनु, टाइम टाइममा खानु भनेपछि हुन्छ नि, फलानु फलानु औषधिहरू लिनु भनेपछि भन्छ हो। त्यस्तो किसिमका पूर्जा, के समस्या छ, कहाँ दुखेको छ, कस्तो कस्तो औषधिहरू किन्नुपर्ने हुन्छ भने चाहिँ त्यो के हो त, उपचारलाई चाहिँ हामीले गर्नुभन्दा पहिला र जाँच गरिसकेपछि जुन दिएको पर्चा हुन्छ त्यो पर्चालाई चाहिँ के भन्छ त, छबाङ भन्छ त। र हस्पिटलबाट डाक्टरको पूर्जा पाएको औषधि चाहिँ फार्मेसीबाट किन्नुपर्ने हुन्छ। कहाँबाट किन्नुपर्ने हुन्छ अरे? फार्मेसीबाट है त, औषधि पसलबाट किन्नुपर्ने हुन्छ। औषधि पसलबाट किन्नुपर्ने हुन्छ है त। 처방전을 가지고 약국에 가면 약사가 처방전에 적힌 약을 조제해주고 복용 방법을 알려줍니다. के गरिदिन्छ त? प्रिस्क्रिप्सनलाई लिएर हैन, जुन डाक्टरले दिएको पूर्जा हुन्छ हैन, त्यो पूर्जालाई चाहिँ लिएर क्लिनिकमा गयो भने, औषधि पसलमा गयो भने हैन, फार्मासिस्ट हुन्छ त्यहाँ हैन, औषधि बेच्ने मान्छेहरू हुन्छ। हो, त्यस्तो फार्मासिस्टहरूले के गरिदिन्छ त? पूर्जामा लेखिएको औषधिलाई चाहिँ राम्रोसँग तयार गरिएर अथवा बनाइदिएर हैन, प्रयोग गर्ने तरिकालाई पनि जानकारी गराइदिन्छ। कसले गराइदिन्छ त? याक्साहरूले, औषधि बनाउने अथवा औषधि बेच्ने मान्छेहरूले, याक्सा है त। र पूर्जामा लेखिएको औषधिलाई चाहिँ राम्रोसँग तयार गरेर बनाइदिएर चाहिँ के हो त? प्रयोग गर्ने तरिकालाई पनि जानकारी गराइदिन्छ अरे हैन। 약사가 주는 약 봉투에는 환자의 भनेको याक्सा यानि कि फार्मासिस्टले दिने औषधिको प्लास्टिकमा बिरामीको, 환자 भनेको होला बिरामी, बिरामीको 이름과 나이 약의 명칭과 복용법 है त। यहाँ के हो त? बिरामीको नाम र उमेर साथै औषधिको नाम। मेन्सिङ भनेको हो त अलिकति औपचारिक अवस्था हो र डिटेल्समा, औषधिको डिटेल्समा लेख्ने नामहरू चाहिँ मेन्सिङ भन्नुपर्छ हैन। औषधिको नाम र प्रयोग गर्ने तरिका साथै के के सावधानी अपनाउनु पर्ने हुन्छ हैन, के के सावधानी अपनाउनु पर्ने हुन्छ, सतर्कताको अवस्था अनि 그리고 약사와 약국에 대한 정보 등이 적혀 있습니다. अनि के गर्दो रहेछ त? फार्मासिस्ट र औषधि पसलको बारेमा जानकारी आदि चाहिँ लेखिदिएको हुन्छ है त। 간단한 의약품은 의사의 처방전이 없어도 약국에서 직접 구입할 수 있습니다. अब यसमा चाहिँ अर्को कुरा के लेखिएको छ त भनेपछि साधारण खानदान भनेको हो त? साधारण खालको औषधि चाहिँ डाक्टरको पूर्जा नभए पनि होइन, नभए पनि, डाक्टरको पूर्जा नभए पनि सामान्य खालको औषधि चाहिँ के हो त? डाक्टरको पूर्जै नभए पनि हामीले औषधि पसलबाट आफैले स्वयं प्रत्यक्ष गएर चाहिँ खरिद गर्न सकिन्छ। जस्तै अब हुन्छ नि, सामान्य खालको ज्वरो आएको छ भने हैन, प्यारासिटामोल दिनुहोस् त डाक्टर साहब दिन्छ, त्यस्तो औषधि हो। आफैले स्वयं गयो भने हामीले हेरेरै अथवा हामीले भनेर पनि दिने गरिन्छ हैन। अब त्यसै गरी अर्को हरफमा के हो त? 약을 사고 싶은데 औषधि किन्न चाहिएकोले, औषधि हैन, औषधिलाई किन्न चाहिने अथवा चाहेकोले 약국이 문을 닫았으면 के हो त? औषधि किन्न चाहन्छौ तर, औषधि किन्न चाहन्छौ तर औषधिको ढोका बन्द भएको छ भने, बन्द भएको छ भने, एको छ भने, एको छ भने, बन्द भएको छ भने, मेन पास्ट बनाएको छ, पूर्ण रूपले बन्द भएको छ भने 어떻게 해야 할까요? के गर्नुपर्छ त अथवा कसरी गरौँ त भन्ने प्रश्न गरेको छ। भनेपछि अब यसको परिभाषा चाहिँ के दिएको छ त? 이때는 휴일 지킴 이 약국 भनेको छ है त। यसको मतलब के हो त अब? 휴일 지킴이 약국, 휴일 지킴이 약국 यानि कि बिदाको दिनमा पनि खोज्ने औषधि पसल। यसको मिनिङ के हो त? बिदाको दिनमा पनि खोल्ने औषधि पसल है त। बिदाको दिनमा पनि खोल्ने औषधि पसल हैन को साइडमा, अब यो साइडमा हामीले जानुपर्ने हुन्छ हैन। यो साइडलाई चाहिँ खोजी हेऱ्यो भने हुन्छ है त। छाजा बोमे बेमेरा भनेको छ हैन। यानि कि अब के भनेको छ भने औषधि अब किन्न चाहन्छु तर औषधि पसलको ढोका बन्द छ अथवा औषधि पसल बन्द छ भने के गर्ने त भने हैन। यति बेला चाहिँ के गर्नुपर्छ अब? बिदाको दिनमा पनि खोल्ने औषधि पसलको साइडमा गएर यो साइडमा चाहिँ खोज्यो र अथवा खोजी हेऱ्यो भने हुन्छ भनेको। 요즘 밤에 문을 여는 약국이나 휴일이나 주말에도 문을 여는 약국은 지역별 시간대별로 손쉽게 검색할 수 있습니다. अब यो साइडमा चाहिँ हामीले के के गर्न सक्छौँ त भने यो साइडमा चाहिँ के हो त? ढिलो रातिको समयमा खुल्ने औषधि पसल अथवा बिदाको दिन साथै हप्ताको अन्तिममा पनि खुल्ने औषधि पसललाई चाहिँ के हो त? क्षेत्र अनुसार, समय अनुसार सजिलैसँग चाहिँ हामीले के हो त सर्च गर्न अथवा खोज गर्न सक्छौँ। सिगानदेवी भनेको के हो त? समय अनुसार, क्षेत्र अनुसार र समय अनुसार के हो त हामीले सजिलैसँग सर्च गर्न सक्छौँ अथवा खोज्न सक्छौँ। यसै गरी अब यहाँ के भनेको छ? 안전 상비 의약품, सुरक्षित आवश्यक औषधि, साङ्गो मतलब प्राथमिक, सुरक्षित प्राथमिक उपचारको लागि के हो त? औषधि। सुरक्षित प्राथमिक उपचारको औषधि। यो के हो त? सुरक्षित प्राथमिक उपचारको लागि के हो त? औषधि चाहिँ 편의점에서도 판매합니다। 편의점에서도 के हो त? 24 घन्टा पसलमा पनि हामीले खरिद गर्न सक्छौँ भने चाहिँ 편의점에서 판매하는 약은 가벼운 증상에 भनेको छ। 사용할 수 있는 약으로 의사의 처방전 없이 살 수 있습니다. के भनेको छ त? 24 घन्टा पसलमा चाहिँ के हो त? औषधि हैन, 24 घन्टा पसलबाट खरिद गर्ने औषधि चाहिँ हल्का सामान्य लक्षणमा चाहिँ प्रयोग गर्न सक्ने खालको, जस्तो अब रुगाखोकी भयो, सामान्य पखाला भयो, सामान्य टाउको दुखाइ भयो होइन, सामान्य खोकी भयो, ज्वरो आएको छ भने अब सामान्य लक्षणहरू चाहिँ हो त। 24 घन्टा पसलबाट चाहिँ किन्ने औषधि चाहिँ के हो त? खरिद गर्ने के हो त? हल्का लक्षणमा अथवा हल्का लक्षणको लागि चाहिँ के हो त? प्रयोग गर्न सक्ने औषधिद्वारा चाहिँ के हो त? डाक्टरको प्रिस्क्रिप्सन यानि कि डाक्टरको पूर्जा बिना पनि खरिद गर्न सकिन्छ है त। डाक्टरको पूर्जा नभए पनि हामीले के हुन्छ त? खरिद गर्न सक्छौँ।
편의점에서 살 수 있는 약은 아래와 같습니다। अब यहाँ के भनेको त? यानि कि 24 घन्टा पसलमा चाहिँ खरिद गर्न सक्ने औषधि के हो त? तलको जस्तै हुन्छ। अब तलको जस्तै के हो त? सेम छ। हेरौँ अब तलको जस्तै के छ त? यो तलमा के के देखाइएको छ? आन्जन साङ्बी उयाक, आन्जन साङ्बी उयाक यो के हो त? सुरक्षित प्राथमिक उपचारको लागि के हो त? औषधि भनिएको हो। अब हामीले यहाँ हेरौँ, हेयल्जी भनेको चाहिँ त, हेयल्जी भनेको के हो त? ज्वरोको औषधि अथवा ज्वरो निको पार्ने औषधि, ज्वरो निको पार्ने औषधि है त। ज्वरोको औषधि के हो त? यरिनाल्ते मौनुयाक भनेको है त। यरिनाल्ते भनेको यरी ज्वरो आउँदाखेरि के हो त? खाने औषधिको नाम चाहिँ के हो त? हेयल्जी, ज्वरोको औषधि होइन। अब अर्को छ छिन्थोङजी, दुखाइ कम गर्ने औषधि। दुखाइ कम गर्ने के हो त? औषधि छिन्थोङजी। टाउकोहरू दुखाइएको छ अथवा जुन दुखाएको छ भने त्यस्तो दुखाइ कम गर्ने के हो त? औषधि हो। अब यसमा के हो त? मरिना इ थुङे थोङचुङ इ इसुल्ते मङ्नुन या हैन। अब यहाँ के हो त? टाउको अथवा दाँत आदि दुखिएको हुँदाखेरि अथवा दुखाइएको हुँदाखेरि चाहिँ के हो त? खाने के हो? औषधि हो। थोङचुङ भनेको के हो त? दुखाइ हैन। अब यहाँ त्यही दिएको छ। अब अर्कोमा दिएको छ खामगिया। खामगिया भनेको के हो त? रुगामर्गीको औषधि है त। रुगामर्गीको औषधि, रुगाको औषधि है। रुगाको औषधि चाहिँ के हो त? खामगिए खलेसुर्ते मौनुनिया, रुगा मर्गी लागेको बेला चाहिँ के हो त? खाने औषधि हो है त। सवाजी पाचन औषधि हैन, सवाजी। अब यहाँ के दिएको छ त? स्वागा आम दैगना ख्वासिक तुङ्रो फेगा आफुल्ते मौनुनिया। मतलब के हो त? अपच हुने बेलामा अथवा पाचन क्रिया राम्रोसँग नहुने बेला अथवा धेरै खाने आदिद्वारा पेट दुख्दाखेरि के हो त? खाने औषधि। अथवा अब खाइसक्छौँ हामी कहिलेकाहीँ, अब खाना खायौँ राम्रोसँग पचेको छैन, त्यस्तो बेला पनि पेट दुख्छ भने के हो त? अब हामीले धेर खाएको बेला पनि के हो त? पेट दुख्छ, त्यस्तो बेला के हो त? खाने के हो? औषधि हो। त्यस्तो औषधिलाई चाहिँ के भन्छ त? स्वाजे भन्छ है त। अर्को दिएको छ अब चाहिँ के हो त? सिसाजी, पखालाको औषधि, पखालाको औषधि है त। सलसारुल मन छुगे हागी उइए मौनुनिया के भन्छ? पखाला रोक्नको लागि खाने के हो त? औषधि हो हैन। गे हादा भनेको एउटा ग्रामर हो, ध्यान दिनु होला तपाईँहरू हैन। यहाँ गे हादा है त। गे हादाले चाहिँ के जनाउँछ त? गे हादाले अब ध्यान दिनुहोस् के भनेको छ, पखाला रोक्न लगाउनको लागि हैन, अथवा पखाला रोकिदिनको लागि के हो त? खाने औषधि। अब गे हादा भनेको के जनाउँछ त? न गराउनु, न दिनु, न वा बनाउनु, सल्सा रोक्नको लागि अथवा रोकिदिनको लागि के हो त खाने औषधि हो। नगराउनु, नदिनु, नबनाउनु भन्ने यसको अर्थ लाग्छ गे हादा भनेर, हैन। अब यहाँ दिएको छ फासु। फास भने के हो त? दुखेको बेला टाँस्ने सेतो खालको के हो त? टेप हो, हैन। ल अब यहाँ के दिएको छ त? खुन्युगिना फान्जरी आफुल्ते पुछिगना पुरिनु या। अब यहाँ के भनेको छ त? खन्युग यानि के हो त? मांसपेशी। खन्युग भनेको के हो त? मांसपेशी। मांसपेशी अथवा फान्जर भनेको छ हाड जोड्ने भनेको। हाड जोड्ने, दुख्ने बेलामा चाहिँ टाँस्ने अथवा के हो त? छर्ने औषधिलाई चाहिँ के भन्छ त? फासु भनिन्छ है त। ल त्यसै गरी अब हामीले 4 नम्बरमा रहेको यो ग्राफलाई पनि हामी राम्रोसँग हेरेर के भनेको छ यो के भनेको छ भने थाउन खोरुल इको न्यौवा खातुन गसुल खोरुसिप्सियो दिएको छ है त। दिएको हरफलाई पढेर पिसाइसँग उस्तै कुरालाई छान्नुहोस्, हैन। सेम कुरालाई छान्नु भनेको छ। अब ध्यान दिनु त, सेम कुरा चाहिँ कसरी हामीले छान्ने। एक नम्बरमा के भनेको छ त? युजी हो सिगा यागुल सासुमिदा भनेको छ। ल पहिला अब हामीले अप्सन पढ्दै यहाँ हेरौँ। एक नम्बरमा के भन्यो त? युजी हो सिगा यागुल सासुमिदा, यानि कि युजी हो सीले औषधि किन्नु भयो। हेरौँ त अब यहाँ छ त आगुङ निम भनेको छ, हैन। इसी फालसे यानि कि 28 वर्ष यसको उमेर छ, मान्छे चाहिँ केटा हो, केटी चाहिँ होइन है त, केटी होइन केटा चाहिँ। अब औषधि युजी होसीले औषधि किन्नुभयो त्यहाँ भनेको छ। अब यहाँ चाहिँ के भनेको छ त? युजी होसी कसको नाम हो त? याक्सा, यानि कि फार्मासिस्टको नाम चाहिँ के हो त? याक्सा, यानि औषधि दिने अथवा औषधि बनाउनेको नाम के हो त? युजी हो। भनेपछि यो चाहिँ मिलेन। अब यहाँ के दिएको छ त? आगुङ सिनुन सुमुल थास सारिन्दा भनेको छ। आगुङसे चाहिँ सुमुल थास साल अरे होइन, आगुङसे चाहिँ 25 वर्ष पुगेको छ भनेको। आगुङसे चाहिँ 25 वर्ष पुगेको छ त? कति वर्ष पुगेको छ? 28 वर्ष पुगेको छ। भनेपछि यो पनि मिलेन। आगुङसे चाहिँ कति वर्ष पुगेको छ त? 28 वर्ष पुगेको छ। ध्यान दिनुहोस्। अब यहाँ ध्यान दिनुहोस् के भनेको छ? यागुन इथुल दोङान मगुलसु सुमिरा भनेको छ। यागुन इथुल अर्थात् के हो त? औषधि 2 दिनको अवधिमा खान सकिन्छ हो कि होइन? हामीले हेरौँ। इरिल भनेको के हो त? एक दिन। सामुहे भनेको 3 पटक। अनि यी इल्बुन भनेको के हो त? 2 दिनको लागि। भाग अथवा 2 दिनको भाग भनेको छ। इल्बुन भनेको दिनको भाग। एक दिनमा 3 पटक 2 दिनको लागि भनेको छ। अब यहाँ के हो त? औषधि 2 दिनको अवधिमा खान सकिन्छ सक्दैन? एक दिनमा 3 पटक खाने र कति दिनको लागि दिएको छ त? 2 दिनको भाग औषधि दिएको छ। अर्थात् यो औषधि चाहिँ के हो त? 2 दिनको अवधिमा खान सकिन्छ। त्यही पनि हामीले अरू पनि हेरौँ। शिक्षा जन हुमा चाहिँ हुमा लगाएको छ, अर्थात् अघि र पछि, खाना पछि 30 मिनट पछि मात्र के हो त प्रयोग गर्ने।
खाना खाइसकेपछि के हो त 30 मिनटपछि मात्र प्रयोग गर्ने भनेको छ है। अब यहाँ दिएको छ 2025 1 महिना 31 गते भनेको छ। उरियाको भनेको त हाम्रो क्लिनिक हो होइन, हाम्रो औषधि पसल हो भनेर औषधि पसलको नाम हो त। ल अब यहाँ दिएको छ 4 नम्बरमा यागुल मको सामसिक पुन उहे फागुल मगया हामीदा। यसको मतलब के हो त? औषधि खाएर अथवा औषधि खाएपछि 30 मिनट पछि भात खानुपर्छ भनेको छ। औषधि खाएर 30 मिनट पछि खाना खाने कि खाना खाएपछि औषधि चाहिँ 30 मिनट पछि खाने भनेपछि यहाँ के दिएको ध्यान दिनु होला, फेरि झुकिन्छ है त। औषधि खाएर 30 मिनट पछि भात खानुपर्छ अरे, हो त? होइन। यहाँ ध्यान दिनुहोस् त, खाना खाएपछि त्यसको पछि चाहिँ के हो त 30 मिनट पछि चाहिँ औषधि खानुपर्छ। यानि कि औषधि खाएपछि खाना खाँदैन कि खाना खाइसकेपछि चाहिँ के हो त औषधि खाइन्छ भनेपछि यहाँ छ 4को मिल्यो। यो 3 को चाहिँ किन मिल्यो त भनेपछि यहाँ के भन त 2 दिनको भाग मिल्छ नि त, 2 दिनको अवधि पनि खान सकिन्छ है त। ल त्यसै गरी अब हामीले 4 नम्बरको अब सक्यौँ। ल त्यसै गरी अब चाहिँ हामीले 5 नम्बरको पनि हेरौँ के भनेको रहेछ। 5 नम्बरमा के भनेको रहेछ? मुजुन फामिना छुमारे यागुल सासु इन्नु याकुगुन। यहाँ के भनेको छ? ढिलो राति अथवा हप्ताको अन्तिममा औषधि किन्न सक्ने औषधि पसल चाहिँ के हो त? बिदाको दिनमा पनि खुला हुने औषधि अथवा खोल्ने औषधि। बिदाको दिनमा खोल्ने औषधि पसल। यो चाहिँ के हो त? बिदाको दिनमा खोल्ने पनि के हो त? औषधि पसल को साइट에서 찾을 수 있습니다. हैन, बिदाको दिनमा खोल्ने औषधि पसलको साइटमा गएर अथवा वेबसाइटमा गएर चाहिँ हामीले खोज गर्न सक्छौँ, सर्च गर्न सक्छौँ है त। 이 사이트에서는 지역별 시간대별로 문을 여는 약을 हैन, 약국을 손쉽게 검색할 수 있습니다 भनेको छ है। अब के हो त? यो साइटमा चाहिँ क्षेत्र अनुसार र समय अनुसार के हो त खुल्ने औषधि पसललाई चाहिँ सजिलै गरी हामीले सर्च गर्न अथवा खोज गर्न सक्छौँ। हाजिमान तर 집 근처에 가까운 유익시키는 약국이 없다면 취사지 진통제 같은 약은 의사의 처방 없이도 편의점에서 살 수 있습니다. हैन, तर घर वरिपरिमा र घर वरिपरि के हो त नजिकैमा भएको बिदाको दिनमा खोल्ने औषधि पसल यदि छैन भने अथवा भएन भने हैन, अब बिदाको दिनमा खोल्ने औषधि पसलै भएन भने के गर्ने त भन्ने कुरा। त्यस्तो अवस्थामा चाहिँ के हो त? पखालाको औषधि, दुखाइ कम गर्ने औषधि जस्ता औषधिहरू चाहिँ डाक्टरको प्रिस्क्रिप्सन नभए पनि हामीले 24 घन्टा पसलबाट खरिद गर्न सकिन्छ है त। फेनिजमबाट चाहिँ हामीले खरिद गर्न सक्छौँ भनेको छ। अब अप्सनमा हेर्नु के भनेको छ? 편의점에서 진통제를 살 수 있습니다. के भनेको छ त? अब 24 घन्टा पसलबाट दुखाइ कम गर्ने औषधिलाई चाहिँ किन्न सकिन्छ। सकिन्छ त? यहाँ के भनेको त अब चाहिँ फेनिजमबाट होइन, फेनिजमबाट के किन्न सकिन्छ त? पखालाको औषधि, दुखाइको औषधि जस्ता सामान्य औषधिहरू चाहिँ के हो त डाक्टरको प्रिस्क्रिप्सन बिना पनि हामीले खरिद गर्न सक्छौँ। ध्यान दिनु होला, किन्न सकिन्छ भनेर म्याच भएको कुरा। 2 नम्बरको अप्सन दिएको छ नुजुन फामेनु यागुल फानु गोसी अप्सन अरे, मतलब के हो त ढिलो रातिमा औषधि बेच्ने ठाउँ चाहिँ हुँदैन भनेको। ढिलो रातिमा औषधि बेच्ने ठाउँ नै हुँदैन त हैन। के भनेको त अब चाहिँ ढिलो राति अथवा हप्ताको अन्तिममा पनि औषधि खरिद गर्न सक्ने औषधि पसलहरू के हो त बिदाको दिनमा पनि खोल्ने औषधि पसलको साइटमा हामीले गएर मजाले किन्न अथवा खोज गर्न सकिन्छ। भनेपछि मिल्यो त? मिलेन हैन। उसो हेरौँ, छिसाजेरु सार्यम्यन छबाङगनी इसया हामीदा सार्यम्यन हो भने ध्यान दिनु। पखाला रोक्ने औषधि चाहिँ किन्ने हो भने डाक्टरको प्रिस्क्रिप्सन अथवा डाक्टरको पर्ची चाहिँ हुनैपर्छ भनेको, हुनैपर्छ। हेर्नु त्यहाँ के भन्नु छ त छिसाजे चाहिँ डाक्टरको पुर्जी नभए पनि हामीले 24 घन्टा पहिलाबाट खरिद गर्न सक्छौँ हैन। यो पनि म्याच भयो हैन, ध्यान दिनु होला, यो पनि म्याच भयो। युइल सिकिमी याकुगन छुमारेमान मुनु हमिदा हो त। बिदाको दिनमा खुल्ने औषधि पसल चाहिँ हप्ताको अन्तिममा मात्र ढोका खोलिन्छ अरे। हप्ताको अन्तिममा मात्र खोलिन्छ त होइन। यहाँ के भनेको त राति ढिलोमा र हप्ताको अन्तिममा पनि खोल्न सकिन्छ भनिन्छ हैन। राति ढिलोमा, ढिलो भएको राति पनि खोलिन्छ र हप्ताको अन्तिममा पनि खरिद गर्न सकिन्छ। हप्ताको अन्तिममा मात्रै भनेको छैन। त्यसले गर्दाखेरि त्यहाँ चाहिँ के हो त चारको पनि मिलेन। चाहिँ हो। अब हामीले 22 पाठमा रहेको 문화와 장보को एकदम विस्तार रूपमा कुराकानी पनि गरेको छौँ र साथै 4 नम्बर र 5 नम्बरमा रहेको 5 नम्बरमा लङकसमको पनि हामीले राम्रोसँग कुराकानी गरेको छौँ विस्तार रूपमा। अनि 4 नम्बरमा रहेको यो ग्राफलाई पनि हामीले हेरेको छौँ। ल आज चाहिँ हामीले यति नै गरौँ। अझै तपाईँहरूलाई केही कुराहरू थप जानकारी लिनुपर्ने छ भने कृपया कमेन्ट गर्नुहोला है त। ल आजको दिन यति।